छ हामीदेखि अलिकति। अनि हामी चाहिँ मनाइरहेको छौँ, नराम्रो फिल भइरहेछ भनेर। बाप्रे, कतिजना खुसी भएको हौ। अब हामी मामु छोरी जाँदैछौँ हटिया। बाबु कता जाँदैछ? हेर्नु है कसरी देखाइदिँदैछ।
भाँडाले नि सर्खाइ सुखा सुखा।
सुखा। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Steve भ्लगमा यस्तो पनि स्वागत छ साथीहरू मेरो न्यु डेली भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दा भ्लग स्टार्ट गर्दैछु। अनि यो पानीमा म छाता ओढेर छिपछिपाउँदै यस्तो बाटोमा कहाँ जाँदैछु होला, चोटैमा तेल सिद्धिन्छ त के सिद्धिन्छ। हिजो ध्यानै दिइनँ क्या तेल छैन भनेर। अब के भन्छ, नाइट ड्युटी हुँदा चाहिँ खाना पकाउनु पर्दैन नि त बेलुका। म सासू बुहारी जे पनि खाइहाल्छौँ। प्लसमा हिजो सासू उता जानुभयो पूजा खान, अनि म चाहिँ बैगनको चटनी अनि भात खाएँ, नुन तेल प्याजको ढिक्का। अनि हिजो त तेलको जरुरतै परेन मलाई, अनि थाहै भएन क्या। अहिले त हेर्छु भात पकाउँदा तेलै छैन रे। म सोचिरहेको थिएँ अर्को प्याकेट होला, तर छैन, सकेको रहेछ। म त भर्खर आएँ नि त अस्ति, अनि थाहा थिएन। सो अब यस्तो पानीमा तेल लिन जाँदैछु। चोक चप्पाएँ चप्पाएँ। आज हटिया हो, अहिलेको छाक भएको भए अलिकति पनि तेल छुच्छे छ ढन ढन। अहिले भएको भए त अहिले जसरी पनि पकाउँथेँ, पछि हटिया हो, हटियाको बेला हामी ल्याउँथेँ हटियाबाट, जानै पर्छ। उहाँले त मलाई 10 चोटि चोकै अब। अनि अस्तिको भ्लगमा मैले तपाईँहरूसँग सेयर गरेको थिएँ नि कि हाम्रो एउटा साथी चाहिँ रिसाएको छ हामीदेखि अलिकति, अनि हामी चाहिँ मनाइरहेको छौँ, नराम्रो फिल भइरहेछ भनेर। बाप्रे, कतिजना खुसी भएको हौ। मतलब यिनीहरूको दोस्तीमा दरार आयो भनेर खुसी भएको थियो कति मान्छे। हामी त अचम्म, यतिजना जेलस हुँदो रहेछ हामी मिलेको देखेर त छक्कै परे, खुसी भएको थियो क्या को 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 मान्छेहरू। अब भरे उनीहरूलाई के थाहा, खालि फोनमा कुरा गर्न मात्रै देरी हुन्छ, फेरि एक पान दुई खर भइसक्यौँ हामी। यस्तो पनि खुसी नहुनु न हौ अरूको। सक्नुहुन्छ भने तपाईँहरू पनि मिल्नु होइन, यसरी नै बनाउनु साथी, सुख दुःखमा काम लाग्नेवाला साथी बनाउनु। पछि पछि उनीहरूकै अब बुराइ गर्नुभयो भने मुखमा राम राम, बगलमा छुरी गर्नुभयो भने त कहाँ मिल्छन् त्यस्तो। हामी जस्तो पो हुनुपर्छ। मतलब यस हामी चाहिँ एकदम मिल्छौँ अनि अहिले ठिकै छ। त्यस्तो खुसी हुने काम चाहिँ नगर्नु, खुसी हुनुभएको थियो। अनि सोधिराख्यो, अनि कतिजनाले चाहिँ सोधेको पनि थियो कि को चाहिँ रिसाएको छ। अब हामी अहिले तिनजना धेरै डुल्छौँ नि त, अनि तिनजनामा को चाहिँ रिसाएको छ भनेर सोचिरहेको थियो। नाम त किन खुलाउनु होइन, अब अहिले मिलिसक्यौँ अलिअलि, कहिलेकाहीँ भइहाल्छ के, रिसाउँछन्, फकाउनुपर्छ साथीलाई, लभरवालाई मात्र होइन कि साथीहरूलाई पनि फकाउनुपर्छ। यस्तो खालको छ हाम्रो साथीहरू, फुलाफुली, कहिले म रिसाउँछु, कहिले को रिसाउँछ, कहिले को रिसाउँछ, म रिसायो भने मलाई मनाउँछ, त्यस्तो खालको। ला अनेर वापाई चोक आउने बित्तिकै पानी त छुट्यो रे। अनि म चाहिँ यस्तो खालको मान्छे हो कि साथीहरू, मलाई आफ्नो मरद रिसाउँदा मात्र होइन कि मसँग मिल्ने जति, मतलब मसँग नबोल्दा, रिसाउँदा, हाम्रो केही त्यस्तो धेरै दिन बोलिनौँ भने मलाई चाहिँ नराम्रो लाग्छ के, आँसु आइहाल्छ, रुन मन लाग्छ कि। एकदम मिलेको मान्छे अचानक चेन्ज भयो भने त्यो देखेर पनि नराम्रो फिल हुन्छ मलाई। मलाई चाहिँ असर पर्छ कि अलिकति सानो सानो कुरामा। अब मरदको त अब कुरै छोडिदिनु, यो मरदसँग त लडाइँ मार परिहाल्छ घर हुँदा, अनि बाहिर हुँदा ब्लक ठोकाठोकी, ब्लक अनब्लक ब्लक अनब्लक जस्तो छु नि त। अहिले यता भाउजूसँग पनि नभेटेको कति दिन भयो। भन्न त भनेको छु म्यासेजमा कि आए भाउजू, अब उहाँको पनि रोपाइ चलिरहेछ कि, अनि आउनुहुन्छ कहिले भेट्न, अनि हाम्रो भेट फेरि भइहाल्छ। भाउजूसँग पनि म कति मिल्छु नि त, मेरो भाउजू कति मिल्नुहुन्छ। So I'm missing her right now, miss गर्दैछु, कहिले भेट हुन्छ हाम्रो। बहुत दिन भयो नभेटेको भाउजूसँग। मैले लिइसकेँ सामान, हेर्नु न के के सामान लाग्छ मलाई। बिगुल तेल लिएँ, चुपाचुप चक्लेट अनि ललिपप लिएको छु नानीको लागि। म दाउरा सोध्छु म ड्याडीलाई अस्तिदेखि भन्दैछु कि दाउरा गएर सोध्नु सोध्नु। मेरो ड्याडी चाहिँ बाहिरबाट हेर्नु हुँदैछ, छैन दाउरा छैन, सोध्नु पनि भएन। यहाँ बाहिरबाट आफ्नै मनले हेर्नुहुन्छ, दाउरा छैन, तर त्यो पनि सोध्छु। यहीहरू भए पनि लानु पर्यो, मलाई लास्टै दिक्क लाग्यो ग्यासमा। दाउरावाला त आएकै छैन, घरमै यसो सुतिरहेको छ होला। मैले नम्बर लिएँ, उहाँ एउटा मान्छे पनि वेट गरेको थियो, उसको काम रहेछ अरे, नम्बर थियो उहाँसँग, नम्बर लिएँ। पछि 10 बजीतिर कल गर्छु, घरबाटै सोध्छु कि छ कि छैन दाउरा, छ भने म लिन आउँछु। कस्तो दिक्क भयो कि मलाई भात पकाउन, ग्यासमा ढिकिर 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 दिक्क लाग्छ मलाई। चुलोमा मजा आउँछ कि बसेर मस्त पकायो, अलिकति पनि दाउरा छैन रे। अनि एज you know साथीहरू, भदवारी सिजनमा मेरो घर अगाडि कतिको माछा आउँछ। बाजे यति माछा मार्नु भएको छ नि मेरो सासूले, दुई छाक जति मार्नु भएको छ। अहिले म गएर देखाउँछु। म आउँदा चाहिँ ट्राई गर्नु हुँदै थियो। अरे सिकियो त। अहिले म गएर देखाउँछु ल तपाईँहरूलाई माछा कति मार्नु भएको छ। साउन बार यही कारण हुन्छ कि साउन बार्दा नि यति मेरो घर अगाडि नै, तर मतलब खान चाहिँ मन लाग्दैन, त्यही हो, पकाउनु पर्छ। साउन बारेको बेला माछा मासु पकाउनु पर्छ प्राय, त्यसमा प्राय पानी पऱ्यो भने माछा आउँछ नि त मेरो घर अगाडि। माछा म देखाउँछु ल। दुई छाक, दुई छाक से त बेसी मार्छ कि?
हाँ, एकदम उठेका। हाँ। निकाल। माँ कहीं नहीं जो घर माछा के है।
भरि साउन त माछा है त, बरु भादोमा बेसी नै छै, साउनेमा छै माछा बेसी।
ले चढ़ा।
हेर्नुभयो, तीन छाक, तीन छाक जति माछा छ।
तीन छाक। मारे वखत क्लास आता नहीं, हम कहाँ उधर
कहाँ? क्या बजे मारोस जे? 3-4 बजे?
नहीं, 4:45 बजे।
त 4-5 बजे बहुत डर होतो।
त्यही त। एकदम उठो त फेंकी तो पास उठे ना।
पानी परो त। क्या भन्नु त?
पानी परो था तो।
किन बोल्छ?
यस्ता काम बुझाएर।
बाउ भात ख। उनीहरू चाहिँ तिनटै हजुरबुवा, नातिनी, हजुरआमा खाँदैछन् माछा भात। अनि यहाँ चाहिँ सद्दा भात, दाल पकाएको छु। अनि यो चाहिँ इस्कुसको मुन्टा, धरानबाट ल्याएको इस्कुसको मुन्टा बोकेर ल्याएँ मैले। अनि यहाँ परवल, आलु छ। खाएँ ल बिहानको खाना हाम्रो। उता धरान जाँदा चाहिँ मजाले भिडियो बनाउन पाइनँ क्या, पानी परेको परै, प्लस चार्ज त के त के, अनि पुरै बनाउन पाइनँ क्या, नत्र त लङ हुन्थ्यो भिडियो। यति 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 बनाएको छु मात्रै। विथ अचार, प्याजको ढिक्का। यहाँ हेर्नु है साथीहरू, घाम नलागेर अहिले पानी परेको परै डेली, अचारमा घाम नलागेर बिग्रिन आँटिसक्यो।
बापरे, यस्तो दुःख दुःख, किस बात के दुःख। यो चाहिँ भाँडासाँडा सबै मस्काइसकेँ। अब मेरो काम सक्यो, खानासाना खुवाएँ सबजनालाई, आफू पनि खाएँ। अब सुतेर मोबाइल चलाउने। आज हाम्रो हटिया हो, आज हटिया जान्छु बहुत दिन बाद। हटियाको दर्शन, पानीपुरी खान्छु, चटपटै खान्छु आज हटियामा। अनि माछा छ घरमा, बेलुका पकाउनु पर्दैन सायद आज पनि, किनभने बिहानको तरकारीहरू उब्रिरहेको छ नि दाइले, अनि म त्यही खान्छु। भात पनि छ, अनि मम्मी पनि बेलुका त्यही खानुहुन्छ। मर्छु नि मोबाइल देखिया। यी बच्चा यो त नि बिछनाटा मुत्यान मुत्यान गर्न त मुत्तो इटा बच्चा मुथलकोस डग डग मुत्यान मुत्यान गर्न कोठाटा खोइ त तु गन्हन्छ ओकर कोठामा। मुत्ते मुत गन्हচ্ছে, कहाँ मुत्छा? बाहर जानै सक्छ मुते? प्लास्टिक ओछ्याउनै बिर्से, खालि गुद्रा मात्रै ओछ्याइदिएको थिएँ, गुद्राले पनि छेद्यो। गनाउँदैछ मुत्यान मुत्यान। यहाँ बच्चा मुतलको, यहाँ बच्चा।
त्यो उठले।
इतरा गधा भागल छ, मुत्छ।
घर बुबु खेबा।
बुबु निक्लेछ क्या बुबु? बुबु खत्तम भयो।
बुबु।
खत्तम।
बुबु।
लल्का बच्चा जैसा भाइ खेतो बुबु, भाइ एतो त भाइ खेतो।
म खेबा।
भाइ निकालबो हम।
हाँ?
पापा एतो त भाइ निकालबो त भाइ खेतो बुबु।
हाँ?
भाइ खेतो बुबु।
हम खेबा। हम खेबा। निकाल दे।
कोन?
दे। दे।
अत गाउ बुबु छ नि दो?
हाँ?
गाईको दुध छ नि दो, गिलासमा घुटघुट पिउ।
ना, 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 दो। दो।
अब हामी मामु छोरी जाँदैछौँ हटिया। बाबु कता जाँदैछ? हाट खै। आ, थाले, थाल छ बाबु। उर, उर के, उर, उर के, उर, उर। उर। उर, उर के या? बाबु पैसा आने कहलको। तो बाबु ल, ल।
नहीं।
यस्तो छ। 5, 5:15 भइसकेको छ। घाम हेर्नु न कति कासल। र आज राम्रै दिन गरेको थियो। आज उता कीर्तिको रोपा छ, सक्यो कि सकेन, अब बेलुका अन आउँछ अनि फोन गर्छु। सोस्तु पनि गएको छ रोप्दिन। म त अब उता छुइनँ, यता छु। म चाहिँ गइनँ, नत्र उहाँ भएको भए त म पनि जान्थेँ। सक्यो होला, जन निकै नै थियो, कतिवटा जन सक्यो होला। अब बेलुका थाहा हुन्छ ग्रुपमा बोलेपछि। अनि यहाँ मेरो चाहिँ ऐना हेर्ने ठाउँ। यहाँ ऐना हेर्दै जाँदै दुध लिन पनि गएको छुइनँ आज, नानीको दुध। फोन गर्नु पर्यो विनयलाई, ल्याइमाग्छु हटियाबाट आएपछि। यहाँबाट, यहाँबाट। सब थोक किन्नुपर्छ बा, ढन ढन सकेको छ, किन्नुपर्छ। कसको बच्चा यस्तो गर्छ साथी, रोडमा यति कुद्यो नि यो बच्चा, यो बच्चा। बा, डर बनाएको थियो गाडी साडी। नौनै गर्छ बेटा। हटिया आइसक्यौँ। या। आ, थाहा छ बेटा, रस रसिया। आउने बित्तिकै हेर्नु है। ल, सबभन्दा सुरुमा चाहिँ तेल किन्छु खुद्रा बनाउनको लागि। हटिया गरौँ बाबुके। एन ताक त बेटा। भुटु एन ताक। घाम हेर्नु न, हटिया भइसक्यो, त्यो पनि घाम गएको छैन। यस्तो महँगो तरकारीहरू, बापरे, झोला पनि सकेको छैन। हजरिया कुइट भइसक्यो तेल सेल लगाएर। हेर्नु है कसरी देखाइदिँदैछ। बैग एउटा।
आर कोन लेबा बोल? सो यहाँ चाहिँ चाउमिन मोमो लिएँ मैले। चाउमिन अनि मोमो लिएको छु। मोमो चाहिँ नानीको लागि अनि चाउमिन चाहिँ उता मेरो भतियाले ल्याइमागेको थियो, उसको लागि लिएको छु। चल बाबु, मेरो त साउन हो। 10 चोटि कति सबजनालाई भनिसकेँ साउन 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 हो। या हेर्नु न, जाँदैछु घर। आज अलिक छिटो नै घर आँट्यो, 5 बजे हिँडिएँ तर 5:30 6 बजे जान्छु। ल हेर्नु है घेराको मुभी।
दूध ना निकाल्ने जल्दी।
अरे निकालेको देखा त खाने कहाँ सुक्लो त बोतल देऊ नि।
खोइ कुन में दो? कुन में भाँडामा ले नि सरखाइ सुखा सुखा।
सुखा है। भिडियोमा फोन गराउको रे। यस्तो मनपर्छ नि मलाई घेराको मुडी, उसलाई थाहा छ नि त, ल्याइदिन्छ क्या मेरो लागि। दुध ल्याइदियो, घेराको मुन्टा ल्याइदियो। बेसी हाने त्यसलाई काकु।
मम क्या देलको? काकू काकू तन्दा।
उता माछा उठ्छु माछा।
काकू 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 ए काकू।
छिक्या तौ टोरी दे तू ममा जो कालु ताउ आफ्नै से उठ्छ।
मम रख्न ना छले मम रख्न ना छले छिमा एकेटा छले रख्ने छि।
एकटा। दुध तताउँछु अनि म खाना खान्छु। मलाई लास्टै भोक लागेको छ आज। अगर तुम्हें दिल मांग लेते जाने मन हम तुम्हें जान दे। ल थुक्का, म सोचिरहेको थिएँ डुनट खान दिन्छु उसलाई एउटा, बिर्सेँ नि, फत्कियो त एकछिन पनि बस्दैन, हातमा पक्राइदिन्छ गइहाल्छ। चोर्दै। सो हामीले खानासाना खाइसक्यौँ, दिउँसोको भात तरकारी सब थोक, अनि भाँडासाँडा पनि मस्काइसकेँ। अनि आज भ्लग कम्प्लिट पनि हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ बाई बाई। बाउ बाई कहिदियो त बेटा, बाउ बाई कहि न घुर्दा भिडियोमा बाई कहिँदैन कोही नि, बाई कहिदियो नि त्यहाँ। यस्तो त छ घमण्डी बच्चा। बाई हो कहिदियो नि bye. Guys, hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ यता दुध तताउँदैछु। घरमा चाहिँ उता एक पाउ मात्रै ठेक्का गरिदिन्थेँ क्या, अनि नानीले खाइसक्थ्यो, दुध सकाउँथ्यो, तर यो आधी सेर ठेक्का गरेर अहिले जहिले उब्रिन्छ। हेर्नु न कति छ। दुध तताउँदैछु नानीको लागि, त्यसपछि खाना बनाउँछु। अनि हिजो नै बनाएर राखिदिनु भएको छ मेरो सासूले घेरौलाको मुन्टा। अनि यहाँ दाल बसाउन रेडी गरेको छु, दुध पनि तातिसक्यो। दाल यो चाहिँ म ब्रस स्रस गर्छु, मुखसुख धुन्छु अनि पकाउन थाल्छु। दाल चाहिँ बसाइदिन्छु क्या, दाल अनि भात, भात राइस कुकरमा। त्यही माछा भात खानु हुँदैछ। म चाहिँ गएको खाना खान। चाहिँ मैले के के पकाएको छु म देखाउँछु ल तपाईँहरूलाई। मम्मीले चाहिँ माछा झोल पकाउनु भयो, अनि मैले चाहिँ दाल अनि गिरौलाको मुन्टा पकाएको छु। गिरौलाको मुन्टा, यहाँ दाल। उहाँहरूले चाहिँ दाल पनि खानु भएन, दाल जौँको तौँ छ, माछामा झोल हाल्नु भयो नि त, खानु भएन क्या। म चाहिँ खान्छु भात। बाउ भात खायो चिन्टु? खानासाना खाएर भाँडा पनि मस्काइसकेँ। जे होस् मतलब साउन बारेको छु नि। अनि माछा मासु चाहिँ माछा मतलब आफै पकाउनुहुन्छ मेरो सासूले। कराई सराई सबै माझिदिनु भयो। माछा हो, म खाँदिनँ, अनि किन माझोस् भनेर मस्काइदिनु भयो क्या।
पकाउनु परेको छैन मलाई योचोटि माछा साछा।